योग ध्यानमा स्वागत छ, प्रणाम छ। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गायत्रीको तीन पक्ष। Please subscribe. साकार गायत्री अर्थसहित भावयुक्त भएर गरिने गायत्री मन्त्रको नियमित जपले आफू लगायत प्राणी जगतलाई विशुद्ध रूपले प्रभावित गर्ने अनुसन्धानात्मक तथ्य आधुनिक युगका वैज्ञानिक डाक्टर हावर्ड स्टङले प्रकाशमा ल्याएका छन्। मन्त्रलाई लगातार रूपमा जारी राख्दा सूर्यको किरण चाहे विपरीत दिशामा नै प्रवाहित भएको किन नहोस्, यसले सो किरणको शक्तिलाई खिचेर ल्याउँछ। जपलाई अभ्यन्तरिक रूपमा जारी राख्दै गए साधकको शरीरले विशिष्ट प्रकारको ऊर्जा तरंगहरूलाई छोड्न थाल्दछ। यी ऊर्जा तरंगहरू प्रसारित हुँदै शरीरको चारैतिर लगभग 27 देखि 37 सेन्टिमिटर सम्मको परिधि बन्न पुग्दछन्। सूर्यको किरण जस्तो यो ऊर्जा प्रवाह वा मण्डललाई रक्षा कवच भनिन्छ। गायत्री कवच भर्ग सविता तेज मण्डल अर्थात् औरा भनेको पनि यही हो। तेज रूपमा विद्यमान यस रक्षा कवचले मानव स्वास्थ्यमा ठूलो प्रभाव पारेको हुन्छ। रोग निरोधिनी शक्तिको विकास गरी आयुको वृद्धि गर्ने यस तेज शक्तिको कवचले व्यक्तिलाई उसको शारीरिक, मानसिक, बौद्धिक, आत्मिक र सामाजिक हरेक स्तरमा हर क्षण सुरक्षा प्रदान गरिरहेको हुन्छ। यसरी जपको परिपक्व अवस्थामा प्रत्येक शक्ति कोषहरूमा दिव्य शक्तिको सञ्चार हुन थाल्दछ र साधकले दिव्य आनन्दको अनुभूति प्राप्त गर्दछ। निराकार गायत्री। जपा गायत्री जपिने साकार गायत्रीको पूर्णता पश्चात अजपा गायत्रीको अभ्यासलाई निराकार रूपमा अघि बढाउनु पर्दछ। हामीले लिने गरेको प्रत्येक श्वासले सो र छोड्ने श्वासले हम ध्वनि स्वतः उत्पन्न गरिराखेको हुन्छ। श्वास प्रश्वास क्रियाबाट सहजै रूपमा उत्पन्न ध्वनि सोहमले म त्यो आत्मा हुँ भनी सतत घोषणा गरिराखेको छ। सो हमको विपरीत हंस हुन्छ। हंसको अर्थ पनि उही आत्मा नै हो। सोहम is equal to so plus hmm is equal to हंस। भित्र गएको श्वास सोमा प्राण विद्यमान छ, बाहिर आउने श्वास हममा अपान प्राण विद्यमान छ। यसरी यो सो रूपी श्वास र हम रूपी प्रश्वास प्राण र अपान प्राण जब नाभि स्थानमा ठक्कर खान पुग्दछ तब त्यहाँ समान प्राण सोहमको उत्पत्ति हुन्छ। त्यसैलाई जीवन ज्योति, स्पार्क अफ लाइफ भनिन्छ। जीवन शक्ति, भाइटल पावर भनेको पनि यही हो। यसैलाई शास्त्रमा विष्णु भगवान तथा वैश्वानर नामले पुकारिएको छ। सो प्लस हम is equal to Soham is equal to समान। यसमा अटुट श्रद्धा, विश्वास र निष्ठा राखेर अर्थपूर्ण र भावयुक्त हुँदै ब्रह्म गायत्री मन्त्रको साकार वा निराकार रूपमा नियमित रूपले जप गर्ने व्यक्तिको व्यष्टि प्राणले समष्टि प्राण सूर्यसँग योग गर्दछ। यो नै गायत्री मन्त्रको निराकार पक्ष हो, जसलाई अजपा गायत्री भनिन्छ। सोहमको ज्ञान पनि यही हो र यसैबाट पूर्णता, कम्प्लिट पर्सनालिटी प्राप्त हुने भएकोले यसलाई महाविज्ञान पनि भनिन्छ। समष्टि प्राणसँग योग हुने बित्तिकै जीव, मन, इन्द्रिय र शरीरको नकारात्मक प्रभावबाट तत्काल मुक्त हुन पुग्दछ र उसमा सकारात्मक ऊर्जाको प्रादुर्भाव हुन्छ। यही सकारात्मक ऊर्जाले व्यक्तिलाई हरेक क्षण कल्याणकारी शुभ कार्यतिर अभिप्रेरित गरिरहन्छ र उसलाई त्यस कार्यमा पूर्ण सफलता पनि प्राप्त गराउँछ। वन्दनीय सर्वकल्याणकारी पूज्य माता गायत्रीको उपासना गर्नुको मुख्य उद्देश्य पनि यही नै हो। विशुद्ध गायत्री। जपा र अजपा गायत्री भन्दा माथि उठेर विशुद्ध अवस्थामा स्थित रहनु नै विशुद्ध गायत्री हो। यस अवस्थामा न त साकार गायत्रीको जप र जप विधिको आवश्यकता हुन्छ, न निराकार अजपा गायत्रीमा जस्तो सोहम रूपी अहंकारको बोध नै रहन्छ। यो विशुद्ध एवं पूर्णतः उन्मुक्ति अवस्थाको यात्रा हो। यो गायत्री जप गर्ने अधिकार सबैलाई छ। कुनै किसिमको जाति, वर्ण, लिङ्गको भेद गायत्री जपमा छैन। सबैले स्वतन्त्र रूपले आत्मा कल्याणार्थ आफ्नो स्थिति अनुरूप गायत्री अपनाउन सक्दछन्। स्मरणीय छ, हामीले गायत्री प्राण शक्ति हो भन्ने व्याख्या गरिसक्यौं। प्राण शक्तिलाई जगाउने, प्राण शक्तिलाई शुद्ध राख्ने अधिकार प्रत्येक प्राणीलाई समान रूपले हुने कुरा हुने विषयमा कुनै वाद विवाद गर्ने ठाउँ नै छैन। जीवनलाई कल्याणमय बनाउने सबैको अधिकार छ। गायत्री मन्त्र जप गर्ने विधि। गायत्री मन्त्र जपको जुन विधान छ त्यही विधान अरू सबै मन्त्रका लागि पनि लागू हुन्छ। गायत्री मन्त्र जप गर्ने साधकले सर्वप्रथम गायत्रीको विज्ञान, भाव र यसको सर्वव्यापकता तथा सर्वशक्तिशालिताको राम्ररी ज्ञान गरी त्यसलाई बुद्धिमा धारण गर्नुपर्दछ। श्रद्धा, भक्ति र निष्ठाको अभावमा गरिएको जप जतिसुकै गरे पनि निरर्थक हुन्छ। चित्त शुद्ध गरेर जप गर्दा बढी प्रभावशाली हुने कुरा गायत्री जप गर्न बस्नुभन्दा अगाडि केही बेर प्राणायामको अभ्यास गर्नु अति उत्तम हुन्छ। गायत्री मन्त्रको जप ओमबाट नै सुरु हुन्छ। त्यसैले ओम जप विधि जस्तै भू भुवः स्वःको उच्चारण विधि छ। भू भुवः स्वःकै प्रतीक अ उ म हो। ओमकै व्याख्या भू भुवः स्वः हो। मन्त्र जप्दा समष्टि ब्रह्माण्डको रूपमा भूलोक, समस्त पृथ्वी र जल तत्व, अन्तरिक्षलोक, समस्त अग्नि र प्राण तत्व तथा स्वर्ग वा देवलोक, समस्त आकाश र आत्मा तत्वमा ध्यान केन्द्रित गर्नुपर्दछ। त्यसैगरी व्यष्टि पिण्डको रूपमा भू, भुवः र सोहको उच्चारण गर्दा क्रमशः मूलाधार र स्वाधिष्ठान, मणिपुर र अनाहत, विशुद्ध र आज्ञा चक्रमा ध्यान केन्द्रित गर्नुपर्दछ। ब्रह्माण्डमा झैं हाम्रो पिण्डमा पनि उही स्थानहरू अवस्थिति भएको सन्दर्भमाथि दर्शाइसकिएको छ। यसरी हाम्रो पिण्डभित्र नै समस्त ब्रह्माण्ड समेटिएको छ। यसैको ध्यान क्रमशः गर्दै जाँदा हामी स्वतः ब्रह्म स्वरूप नै हुन पुग्दछौँ। सोह उच्चारण गरिसकेपछि ज्ञान तथा प्रकाश स्वरूप चेतन सविता ब्रह्म तत्त्वको ध्यान गर्नु पर्दछ। तत्पश्चात बुद्धिले समष्टि चेतन ब्रह्मलाई धारण गरी ध्यानद्वारा ब्रह्म तत्त्वमा नै विलीन हुनुपर्दछ। यो साकारबाट निराकारमा जाने गायत्री मन्त्रको वैज्ञानिक विधि हो। दैनिक अभ्यास गरिने प्राणायाममा श्वासको पूरक, कुम्भक र रेचकको जुन स्थिति हुन्छ त्यसमा पनि गायत्रीलाई लगातार रूपमा चलाउन सकिन्छ। योगासन र प्राणायामको अभ्यास समाप्त गरिसकेपछि जब ध्यानमा बसिन्छ त्यस समयमा गायत्रीको मानसिक जप गर्नु पनि अति उत्तम हुन्छ। आफ्नो नित्य कर्म शौच स्नानादि गरिसकेर गायत्रीको जप गर्नु श्रेयस्कर छ। सकेसम्म सूर्योदय हुनुभन्दा अगाडि त्यो समय अनुकूल नपरेमा सुविधा अनुसार कुनै पनि समयमा आफूलाई सजिलो लाग्ने धेरै बेरसम्म आरामसँग बस्न सकिने आसनहरू वज्रासन, सिद्धासन, सुखासन, पद्मासन वा अर्ध पद्मासन मध्ये कुनै पनि एक आसनमा बसी जप गर्न सकिन्छ। जपको संख्या यति नै हुनु पर्दछ भन्ने जरुरी छैन। यो समय, परिस्थिति तथा साधकको रुचि, क्षमता र मन स्थितिमा भर पर्दछ। तर यो कुरा बिर्सनु हुँदैन कि जति समयसम्म जप गरिन्छ पूर्ण समर्पण र एकाग्रताका साथ गरिनु पर्दछ। गायत्री जपमा महत्वाकांक्षालाई कुनै स्थान दिनु हुँदैन। इच्छा डिजायर शून्य जिरो र कर्म एक्सन एक वान अर युनिटी हुनुपर्दछ। यस्तो निष्काम कर्म गर्नु नै शुद्ध कर्म हो। इच्छा शून्य भन्नु वा निष्काम कर्म तथा शुद्ध कर्म भन्नु एकै कुरा हो। शुद्ध कर्मबाट अनन्त सन्तोष मिल्दछ। अनन्त सन्तोषको अवस्थामा नै गायत्री जप गर्नुपर्दछ। गायत्री सिद्धि गर्ने यो अति महत्त्वपूर्ण सूत्र हो। अहमपूर्वक गरिएको जपको कुनै सार्थकता नै रहँदैन। आजभोलि अधिकांश मानिसहरूले गायत्री जप फलीभूत हुन नसकेको मुख्य कारण पनि यही हो। आसक्ति र अहम, एट्याचमेन्ट एन्ड इगो राखेर गरिएको लाखौं जपले पनि पूर्णता सिद्धि प्राप्त हुन सक्दैन, किनकि अहंकार लिएर गरिएको जप अशुद्ध हुन्छ। Please subscribe. Om पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। क्रमशः प्रणाम।